दुईटा भ्रष्टाचारीलाई जे*ल*हालेर यो भ्र*ष्टा*चारको अ*न्त्य हु*दैन। भ्रष्टाचारको कारण व्यवस्थामै छ, हाम्रो चुनाव प्रणालीमा छ, हाम्रो नियुक्ति प्रणालीमा छ। जबसम्म यो भ्रष्ट प्रणाली परिवर्तन हुँदैन तबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन। त्यसकारण कतिपय जेनजी भन्ने मान्छेहरूले युट्युबहरूमा दिइराखेको देख्छु, हामीले त व्यवस्थाको विरोध गरेको होइन, भ्रष्टाचारको विरोध गरेको हुन्छ। व्यवस्थै भ्रष्ट छ। जाँड रक्सी नखुवाइकन, माछा मासु नखुवाइकन, गोजीमा 2-4 हजार नहालिदिकन, पेट्रोल नहालिदिकन चुनावै मान्छेले जित्न सक्दैन। हामी जस्ता मान्छेहरू एक दुईजना उम्केर आउँछौँ अनि चुनावमा करोडौँ खर्च गरेपछि त्यो लगानी भयो कि भएन, लगानी उठाउँछ कि उठाउँदैन त यहाँ माथि आएर। त्यस कारणले यस्तो भ्रष्ट चुनाव प्रणालीमै सुधार गर्नु पर्यो। भ्रष्टाचार भन्दाखेरि भ्रष्टाचार कसले गर्छ त? भ्रष्टाचार यहाँ उभिएकाले गर्छ? भ्रष्टाचार कसले गर्छ? नेताले गर्छ। गर्न चाह्यो भने म जस्तो मान्छेले गर्छ, हैन? हैन? भनेको भ्रष्टाचार नेताले गर्छ। त भ्रष्टाचारीलाई कारवाही गर्ने को हो? अख्तियार र अदालत होइन? अनि अख्तियार र अदालतमा को हुन्छ? त्यहाँ अहिले त्यहाँ भएको प्रेम राईले मसँग रिसाउनु पर्दैन, यो सुन्नुभयो भने पनि मैले सैद्धान्तिक कुरा गरेको हो, होइन? कि अख्तियारमा को छ? नेताले नियुक्ति गरेका मान्छेहरू छन्। अदालतमा को छ? पार्टीले भागबण्डामा नियुक्ति गरेका मानिसहरू छन्। अनि तिनले ती नेतालाई कारवाही गर्छ, आफूलाई नियुक्ति गर्ने मान्छेलाई कारवाही गर्छ, हैन? त्यस कारणले यो सैद्धान्तिक कुरा हो। त्यस कारणले म फेरि पनि भन्छु, यो व्यवस्थामै परिवर्तन गर्नुपर्छ। जबसम्म यो व्यवस्थामा परिवर्तन हुँदैन, भ्रष्टाचारको अलिअलि अब यो पोखराकोमा भयो, कहीँ हुन्छ, कहीँ मौका पर्दाखेरि, तर पूर्ण रूपले भ्रष्टहरू कारवाहीमा पर्ने, भ्रष्टाचारको अन्त्य हुने हुँदैन। त्यस कारणले जेनजेड भाइ बहिनीहरूलाई मेरो आग्रह छ, भ्रष्टाचारको अन्त्य गर्ने हो भने यो व्यवस्थामा परिवर्तन गर्नुपर्छ र यो व्यवस्थामै परिवर्तन हुनुपर्छ भनेर नेपालको राजनीतिमा कुनै पार्टी छ भने त्यो राप्रपा मात्रै हो। तिनका आफन्तसम्मको सम्पत्ति छानबिन हुनुपर्छ भनेर भनेको छ। त्यति मात्र भनेको छैन, थप के भनेको छ? सबभन्दा अगाडि राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनकोबाट छानबिन सुरु गर भनेर भनेको छ। गर्नु पर्यो, सुरु मेरोबाट गर्नु, मेरोबाट गर्नु पर्यो। किनभने मैले पनि 2-4 दिन यो देशको उपप्रधानमन्त्री, ऊर्जा मन्त्री हुने मौका पाएँ, मेरोबाट सम्पत्ति छानबिन गर्नु भनेर। भ्रष्टाचारको विरुद्ध मनसा वाचा कर्मणा नेपालको राजनीतिमा कुनै पार्टी र त्यो पार्टीको अध्यक्ष उभिएको छ भने त्यो राप्रपा हो। तपाईँ भ्रष्टाचारको विरुद्ध नै आन्दोलित भएर सडकमा आउनुभएको भने भाइ बहिनीहरू, हाम्रा छोराछोरी पुस्ताहरू याद गर्नुहोस्, तपाईँहरूको पार्टी भनेको राप्रपा हो। राप्रपासँग छेउ आउन लजाउने होइन। तपाईँको भविष्यको सुरक्षाको ग्यारेन्टी, तपाईँको भविष्यको सपना कुनै पार्टीले देखेको छ भने त्यो राप्रपाले देखेको छ, राजेन्द्र लिङ्गदेनले देखेको छ। त्यस कारणले राप्रपा हुँदाखेरि, राप्रपाको छेउमा आउँदाखेरि हामीलाई दोष लाग्छ कि भनेर कतिपयहरू भागेको जस्तो देख्छु। भाग्नु पर्दैन, तपाईँहरूलाई प्रश्न पार्छु, भ्रष्टाचार अकारण हुँदैन। भ्रष्टाचार किन हुन्छ?